नमस्कार, राधे राधे। सबैमा म गुरु पुष्कर खतिवडाको प्रेम प्रणाम एवं जय जय श्रीमन नारायण। समादरणीय भक्त सज्जन, हाम्रो यस एस्ट्रो गुरु पुष्कर खतिवडा युट्युब च्यानलमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत अर्पण गर्न चाहे। सर्वप्रथम त हाम्रो यस युट्युब च्यानललाई हेरिदिनु हुने, माया गरिदिनु हुने वा हामीलाई फलो गरिदिनु हुने मेरा सम्पूर्ण प्याराजनहरूमा म हार्दिक नमन अर्पण गर्दछु। र हामी तपाईहरूको 2082 सालको राशिफलको विषयमा चर्चा अनि तपाईहरूको 2082 साल कस्तो हुन्छ भन्ने विषयमा अनुसन्धान गरिरहेका छौँ र तपाईहरूलाई जानकारी पनि गराइरहेका छौँ। सज्जनवृन्द, हामीले अगाडिका भिडियोहरूमा 2082 सालको धनु राशिसम्मको सम्पूर्ण राशिफल तपाईहरूलाई प्रस्तुत गरिसकेका छौँ। आज भने हामी तपाईहरूलाई मकर, कुम्भ र मीन यी तीनैवटा राशिको राशिफलको विषयमा जानकारी गराउनेछौँ। सज्जन, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर गुरु दक्षिणा स्वरूप सहयोग गरिदिनुहोला, किनभने कुनै पनि ज्ञान लिइसकेपछि वा काम गरिसकेपछि विशेष गरेर गुरुहरूबाट त्यो बिना दक्षिणा गरिएको कार्य पूर्ति हुँदैन, पूर्ण हुँदैन। त्यो कारणले दक्षिणा स्वरूप हामीलाई सब्सक्राइब गरेर, सेयर गरेर, लाइक कमेन्ट गरेर सहयोग गरिदिनुहुन्छ भन्ने मैले ठुलो आशा लिएको छु सज्जन। त्यसर्थ कृपया यो हाम्रो च्यानललाई सपोर्ट गरेर सहयोग गरिदिनु होला। सज्जनवृन्द, म भूमिका नबाँधिकन तीनवटा राशिको विषयमा चर्चा गर्नेछु र सबैभन्दा पहिला लागौँ मकर राशितर्फ। हजुर सज्जनवृन्द, यदि तपाईँ मकर राशिको हुनुहुन्छ भनेदेखि 2082 साल तपाईँको लागि कस्तो रहेको छ? राशि मध्येको दशौं राशि हुनुहुन्छ तपाईँ, तपाईँका राशि स्वामी शनि रहेका छन्। मकर राशिलाई 2082 साल सुनौलो अवसर र अपार अपार सफलताको वर्ष मान्न सकिन्छ। यो वर्ष मकर राशिले जीवनमा अनेकन उतार चढावको बीचमा हुनुहुन्थ्यो, जीवनमा अनेकौं कठिनाइहरूको बीचमा हुनुहुन्थ्यो भने ती कठिनाई र उतार चढावलाई पार गर्दै नसोचेको सफलता र उन्नति प्रगति हासिल गर्ने योग बनिरहेको छ 2082 साल। समग्रमा तपाईको लागि त्यसै पनि तपाईँ धेरै मेहनती व्यक्तिमा पर्नुहुन्छ। मकर राशिका व्यक्तिहरू रमाइला, हाँसी मजाक गर्नुपर्ने, सबैलाई सहयोग गर्ने किसिमको अथवा भनौँ रमाइलो व्यक्तित्वभित्र पर्ने राशि हो मकर राशिका व्यक्तिहरू। यो वर्ष तपाईँ नै तपाईँको भाग्य विधाता बन्नु हुँदैछ। त्यो कारणले केही कार्यहरूमा सजग रहेर, होस पुर्याएर, विचार पुर्याएर, बुद्धि पुर्याएर काम गर्नुभयो भने यो वर्ष तपाईँको लागि ऐतिहासिक वर्ष बन्ने सम्भावना देखिन्छ मकर राशिको लागि। सज्जनवृन्द, कस्तो छ त स्वास्थ्यको अवस्था मकर राशिको लागि 2082 मा भन्दा समग्रमा शनिको प्रभाव दोस्रो भावमा छ अथवा दोस्रो स्थान धन स्थानमा देखिरहेको छ, वाणी भावमा देखिरहेको छ। त्यस पश्चातमा शनि फेरि प्रथम भावमा पनि गोचर गर्नेछन्, जसको कारणले गर्दाखेरि मजबुतीको साल देखिन्छ स्वास्थ्यको साल, स्वास्थ्यको हिसाबले हैन। साधारणतया अङ्ग्रेजी महिना मे महिनाबाट राहु द्वितीय भावमा गोचर गर्नाले बोल्ने कुरामा भने ताल चाहिँ ठोक्नु राम्रो हुन्छ, ताल चाहिँ मार्नु राम्रो हुन्छ। तपाईले बोल्दा ढङ्ग पुर्याएर बोल्नु भएन भने त्यसै पनि मकर राशिका व्यक्तिहरू अलिक हडबडीमा गडबडी गर्ने गर्छन्, किनभने मैले बोलेका कुराले के हुन्छ भन्ने नसोचिकन आवेशमा आएर निर्णय लिने स्वभावका हुने भएको कारणले गर्दा सावधानी अपनाउनु पर्छ, विशेष गरेर बोल्ने कुरामा है। खानपान पनि सुधार्नु होला, त्यति गर्नुभयो भने स्वास्थ्यको अवस्था अत्यन्तै राम्रो मान्न सकिन्छ मकर राशिको लागि समग्रमा 2082 सालमा। शिक्षाको कारक ग्रह बृहस्पति पञ्चम भावमा बसेर नौ भाव र 11औं भाव अनि लग्न भावलाई दृष्टि दिइरहेको छ, जसको कारणले गर्दा शिक्षामा सहायक भूमिका बृहस्पतिले खेल्नेछन् र विशेष गरेर धार्मिक क्षेत्रमा शिक्षा लिने वा दिने हैन, धर्म कर्मको विषयमा ज्ञान लिने वा दिने व्यक्तिलाई भने अझै धेरै राम्रो चाहिँ नि मान्न सकिन्छ शिक्षाको क्षेत्रमा। शनिको अनुकूलता व्यवसायमा प्रथम श्रेणीको सफलता बोकेर आएको छ। आत्मविश्वासमा वृद्धि भएर जानेछ भने व्यापार व्यवसायमा नसोचेको समर्थन लाभ हुनेछ, किनभने बृहस्पतिको गोचरले खुलेरै तपाईँको व्यापार व्यवसायलाई समर्थन गरिरहेको छ। केही कडा मेहनत त गराउँछ, किनभने बृहस्पतिको प्रभाव केही ढिलो हुन्छ, तर सफलता भने धुम मचाएर आउनेछ, अत्यन्तै सफल तपाईलाई बनाउनेछ बृहस्पतिको गोचरले। अथवा भनौँ यसरी बुझ्नुहोस् कि तपाईँले चाहिँ नि व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि त्यो क्षेत्रमा तपाईँले नसोचेको लाभ, उन्नति अथवा भनौँ नाफा हासिल गर्ने योग बनिरहेको छ मकर राशिका व्यक्तिहरूको लागि। तपाईको जीवनमा केही उतार चढावका अवस्था थिए, आर्थिक मन्दी थियो या भनौँ यसरी बुझ्नुहोस् कि व्यापार व्यवसाय घाटामा गइरहेको थियो, लगानी गरेको ठाउँहरूमा पैसा उठिरहेको थिएन भनेदेखि अकस्मात धनलाभको योग बनिरहेको छ। तर शनिको प्रभाव केही हदसम्म रहेको कारणले गर्दा तपाईले यदि गलत कर्म गरेर कमाउँदै हुनुहुन्छ या कसैलाई दुःख दिएर कमाउँदै हुनुहुन्छ या गलत तरिकाले कमाउँदै हुनुहुन्छ भने त्यस क्षेत्रबाट भने मकर राशिका व्यक्तिहरूले जोगिन जरुरी छ। तपाईको काण्ड भत्ता भुङ्ग छतासुल्ल होला, त्यसमा पनि विचार पुर्याउनुहोस् है त। त्यस्तै गरेर तपाईको चाहिँ नि जागिरको विषयलाई हेर्दाखेरि बृहस्पतिको प्रभाव, शनिको प्रभाव र सूर्यको प्रभावको कारणले गर्दाखेरि पनि जागिरको क्षेत्रमा ठिकै राम्रै मान्न सकिन्छ। यदि कुनै जागिरको पदोन्नतिका कुराहरू रोकिएर बसेका थिए, तपाईको कामहरू सफल भएका थिएनन् या भनौँ लामो समयदेखि जागिरको पर्खाइमा हुनुहुन्थ्यो, तपाईको नाम निक्लिएको थिएन या त्यस्तो यावत समस्याहरू जागिर क्षेत्रमा देखिरहेको थियो भने ती समस्याहरूको उल्झन अब सुल्झिएर जाने योग बनिरहेको छ। यो पजलबाट बाहिर निस्किने योग बनिरहेको छ। मकर राशिका जातकहरूलाई समग्रमा राम्रो मान्न सकिन्छ। जागिरको क्षेत्र भने बृहस्पतिको छैठौँ गोचरले चाहिँ नि पैसाहरू फसाउन सक्ने योग पनि बनिरहेको छ। यो वर्ष केही हदसम्म लगानी गर्दा विचार पुर्याएर गर्नु र सकेसम्म लेनदेनको कारोबारमा सावधानी अपनाउनु भयो भनेदेखि तपाईको लागि राम्रो फलदायी बन्नेछ 2082 साल। त्यसै गरेर प्रेम सम्बन्ध हेर्ने हो भनेदेखि प्रेम सम्बन्धमा चाहिँ त्यसै पनि तपाईँ प्रेमिल हुनुहुन्छ, अलिकति बढी कामुक पनि हुन्छन् मकर राशिका मान्छेहरू हैन, अलिकति चाहिँ नि भनौँ न स्त्री लम्पट टाइपका पनि हुन्छन् अथवा पुरुष लम्पट टाइपका पनि हुन्छन् नारी यो राशिका व्यक्तिहरू। तर उनीहरू आफ्नो गल्तीलाई राम्रोसँगले लुकाउन सक्ने, ढाकछोप गर्न सक्ने कडा मेहनती हुन्छन् र जीवनमा मेहनतकै कारणले सफलता पनि प्राप्त गर्ने भएको कारणले गर्दाखेरि प्रेममा पनि राम्रो सफलता वा विवाहको योग पनि बनिरहेको अवस्था देख्न सकिन्छ। यदि तपाईँको वर्षौंदेखि वैवाहिक जीवनमा केही बाधा अडचन आइरहेको थियो, केही समस्याहरू आइरहेको थियो, तपाईँले कोसिस गर्दा गर्दै पनि तपाईँको विवाह सफल हुन सकिरहेको थिएन भने यो वर्ष तपाईँले मजासँगले बाजा बजाएर विवाह गर्ने योग बनिरहेको छ भने अत्यन्तै सुन्दरी अथवा अत्यन्तै सुन्दर अथवा राम्रो जीवनसाथीको योग बनिरहेको छ विवाहको क्षेत्रमा। त्यसैले विवाहको लागि पनि सफलताको वर्ष मान्न सकिन्छ तपाईँलाई। अब यदि विवाह गरिसकेको हुनुहुन्छ भनेदेखि शनिकै कारणले गर्दा अब मजै मजा छ हैन। विवाह गर्नुभएको थियो, कुनै कारणले तपाईँको चाहिँ वैवाहिक सम्बन्ध बिग्रिरहेको थियो वा तपाईँको पार्टनरहरू कसैसँग लागेर होस् या अन्य कुनै कारणले होस् हैन बिग्रिरहेको थियो भनेदेखि तपाईँको वैवाहिक जीवनकोमा पनि गृहस्थ जीवनमा पनि सुख। यदि तपाईँको श्रीमान वा श्रीमती विदेशमा हुनुहुन्छ, तपाईँ श्रीमान वा श्रीमतीसँगै जान खोजिरहनु भएको छ, काम रोकिरहेको थियो, भइरहेको थिएन भनेदेखि देश विदेशको योग त बन्यो बन्यो, साथमा श्रीमान श्रीमती साथमा जाने योग पनि बनिरहेको छ। अब डिबी भर्नु भएको छ यो 2082 सालमा भने 2082 सालमा डिबी पर्ने अत्यन्तै योग बनिरहेको छ अथवा देश विदेशको योग अत्यन्तै राम्रो गोचर हिसाबले देख्न सकिन्छ। अब भौतिक सुख सुविधाका कुरामा जस्तै गाडी, घर, जग्गा, जमिन, सवारी साधनका कुरामा पनि अत्यन्तै राम्रो शनिले नै तपाईलाई शुभ फल दिने योग बनिरहेको छ, किनभने शनिको प्रभाव तपाईलाई वक्र दृष्टि नभएर शुभ दृष्टिले युक्त बनिरहेको छ, जसको कारणले गर्दा तपाईले यो वर्ष सवारी साधन किन्नुहुनेछ, घर किन्नुहुनेछ वा गाडी किन्नुहुनेछ वा अनेकन प्रकारका चाहिँ नि भौतिक सुख सुविधाको भोग पनि तपाईले गर्नुहुनेछ सज्जन। अब साधारण केही दोषहरू छन् अथवा केही उतार चढाव त आइ नै हाल्छन्, तिनलाई अझै सहज बनाउनको लागि कृपया तपाईले हरेक 3 महिनामा मन्दिरमा गएर पुजारी वा त्यहाँका गुरुलाई पहेँलो वस्त्र, पहेँलो कपडा दान गरिदिने गर्नुहोस्, शुभ भएर जानेछ। तपाईले चाँदीको टुक्रा अनिवार्य रूपमा आफ्नो साथमा बोकेर हिँड्ने गर्नुहोस्। एउटा निधारमा प्रत्येक दिन तपाईले तिलक धारण गरेर हिँड्ने गर्नुहोस्। शनिको उपासना र बीज मन्त्रको जाप गर्नुहोस् र पिपलमा अनि शनिबारको दिन अनिवार्य रूपमा जल चढाउने गर्नुहोस्। समादरणीय भक्त सज्जन, यति गर्नाले तपाईको जीवन यो 2082 सालमा फल्नेछ, फुल्नेछ, अझै सुन्दर भएर जानेछ। यो थियो मकर राशिको राशिफल। अब लागौँ दोस्रो अन्तिम राशि अथवा कुम्भ राशिलाई 2082 साल कस्तो रहेको छ त। लागौँ कुम्भ राशितर्फ। हजुर, यदि तपाईँ कुम्भ राशि हुनुहुन्छ भने तपाईँ 11औं राशि हुनुहुन्छ, दोस्रो अन्तिम राशि हुनुहुन्छ। तपाईँको राशि स्वामी पनि शनि ग्रह नै रहेका छन्। यो साल तपाईलाई पनि प्रगति र उन्नतिको साल मान्न पक्कै सकिन्छ। केही बिचमा उतार चढाव त छन् नै, साथमा त्यसका बावजुद पनि तपाईले राम्रै सफलता हासिल गर्ने र राम्रै उन्नति प्रगति प्राप्त गर्ने योग बनिरहेको छ। कुम्भ राशि हुने व्यक्तिहरू तपाईको चाहिँ नि त्यसै पनि तपाईँ क्षमतावान व्यक्ति हुनुहुन्छ, दीर्घसूत्री हुनुहुन्छ, तपाईँ मेहनती पनि हुनुहुन्छ।
र चाहिँ नि तपाईको क्षमता र रचनात्मकतामा अत्यन्तै वृद्धि भएर जाने योग बनिरहेको छ। तपाईको क्षमताको सबैले कदर गर्नेछन्, तारिफ गर्नेछन्, तपाईलाई सबैले हौसला दिनेछन्, वाहवाही बटुल्नुहुनेछ। जताततै सामाजिक प्रतिष्ठा इत्यादिको कुराहरूमा पनि तपाईको राम्रो योग बनिरहेको छ। स्वास्थ्यको विषयमा भने केही मिलिजुली प्रभाव देख्न सकिन्छ अथवा तपाई केही उतार चढावका बावजुद तपाईको चाहिँ नि ठिकै देख्न सकिन्छ। शनि दोस्रो भावमा गोचर गर्नाले स्वास्थ्यमा वैशाखपछि वैशाख महिनासम्म अथवा वैशाख महिनामा केही साधारण समस्या हुन सके तापनि वैशाखबाट उता लागिसके पछाडि भने केही सुधारको अवस्था तपाईले देख्न पाउनुहुनेछ। तर राहुको गोचर लग्नमा हुने भएको कारणले गर्दाखेरि नकारात्मक विचार, नकारात्मक सोच र नकारात्मक कुराहरूबाट अत्यन्तै धेरै बच्नु, किनभने तपाईको राहुले शिरमा बसेर राहुले खराबीको अवस्था निर्माण गरिदिन्छ, जसको कारणले गर्दा तपाईको स्वास्थ्य वा सम्बन्धहरू बिग्रिने सम्भावना भने अत्याधिक धेरै बढी हुनेछ सज्जनबिन। त्यो कारणले गर्दा अत्यन्तै सावधानी अपनाउनु राम्रो हुनेछ। हतारमा निर्णय नलिनु होला, आवेशमा निर्णय नलिनु होला, त्यो गर्नुभयो भने राम्रो मान्न सकिन्छ। राहुको गोचर लग्नमा हुनाले साधारणतया टाउको दुख्ने समस्या वा भनौँ टाउकोमा गहिरो चोटपटक इत्यादिको योग पनि अथवा घाँटीदेखि माथिको भागमा समस्याको अवस्था पनि निर्माण हुन सक्ने योग बनिरहेको छ। सवारी साधन इत्यादिको कुरामा सावधानी अपनाएर चलाउनु होला, शुभ हुनेछ है। त्यसै गरेर बृहस्पतिको गोचरले शिक्षाको क्षेत्रमा अपार सफलताको योग बनिरहेको छ। विशेष गरेर तपाईँ देश विदेशमा जहाँ रहेर पढ्दै गरे तापनि यदि तपाईँले शिक्षामा के अनेकन प्रकारका समस्या अथवा पटक पटक कुनै पनि परीक्षा दिँदाखेरि तपाईँले त्यो परीक्षाबाट पनि राम्रो सफलता हासिल गर्न सकिरहनु भएको थिएन या भनौँ तपाईँले चाहिँ नि पटक पटकको कोसिसमा पनि कुनै प्रकारको भनौँ न चाहिँ नि शुभ रिजल्ट पाउन सक्नु भएको थिएन भने यो वर्ष तपाईँले राम्रो रिजल्ट प्राप्त गर्न सक्ने योग बनिरहेको छ कुम्भ राशिका व्यक्तिहरूको लागि। अब व्यवसायको कुरा गर्ने हो भने तपाईँले एभरेज मान्न सक्नुहुन्छ यसलाई अथवा मध्यम श्रेणीको मान्न सक्नुहुन्छ, किनभने बुधको गोचरले तपाईँलाई चाहिँ नि ज्येष्ठ महिनाबाट केही चाहिँ नि सुधारको अवस्था ल्याउनेछ व्यवसायको कुरामा भने वैशाख महिना सावधानी अपनाउनु होला, कुनै पनि राम्रो काममा लगानी नगर्नुहोला, ठुलो काममा लगानी नगर्नुहोला। ज्येष्ठ महिनासम्म पर्खनुहोस् र ज्येष्ठ महिनाबाट तपाईँले चाहिँ नि लगानी सुरु गर्नुभयो भने अत्यन्तै शुभ भएर जानेछ र ज्येष्ठ महिनाबाट उता बिस्तारै बिस्तारै सुधार हुनेछ भने चौथो महिना लागिसकेपछि, साउन महिना लागिसकेपछि भने तपाईँलाई मालामाल व्यवसायमा हुने योग बनिरहेको छ। केही सावधानी अपनाउनु त परि नै गयो, तर पनि मालामाल बनाउने योग बनिरहेको छ। तपाईँको व्यापार व्यवसाय फस्टाइरहेको थिएन, तपाईँ सधैँभरि कुजिएर बसिरहनु भएको थियो भने अब बिउजिने बेला आएको छ, उठ्ने बेला आएको छ, चाहिँ नि भनौँ न तपाईँले झन्डा गाड्ने बेला आएको छ व्यवसायको क्षेत्रमा। सज्जन शनिको उपासना राम्ररी गर्नुहोला। कुण्डलीको छैठौँ भावमा लामो समयसम्म कुनै पनि ग्रहको प्रभाव देखिँदैन यो वर्ष कुम्भ राशि हुने जातकहरूको लागि। त्यो कारणले गर्दाखेरि विशेष गरेर राम्रै मान्न सकिन्छ जागिरको क्षेत्रमा पनि र जागिरे व्यक्तिहरू जो चाहिँ नि पदोन्नति या अन्य सेलरी बढ्ने कुराहरू भए या जागिर राम्रो ठाउँमा जागिर गर्ने कुराहरू भए केही रुकावट देखिरहेको थियो भनेदेखि त्यो उल्झन पनि सुल्झिएर जाने योग बनिरहेको छ भने त्यस राम्रो मान्न सकिन्छ व्यवसायको क्षेत्रमा पनि कुम्भ राशिहरूका व्यक्तिहरूको लागि। जागिरको क्षेत्रमा पनि राम्रो मान्न सकिन्छ कुम्भ राशिका व्यक्तिहरूलाई। लाभ भावका स्वामी ग्रह तपाईको कुण्डलीमा पञ्चम घरमा आएर गोचर गर्दैछ अथवा पञ्चम भावमा जाँदैछ, जसको कारणले लाभ भावलाई दृष्टि दिनेछ अथवा एकादश भावलाई दृष्टि दिनेछ, जसको कारणले गर्दाखेरि आर्थिक क्षेत्र आर्थिक मामिलामा धेरै लाभ बोकेर आएको छ 2082 साल। 2082 सालले आर्थिक पाटोलाई नै एउटा चाहिँ तपाईको चरम उत्कर्षमा पुर्याइदिनेछ, अत्यन्तै उच्च स्थानमा पुर्याइदिनेछ, जसको कारणले गर्दा तपाईको आर्थिक व्यवस्था यदि डामाडोल थियो, तपाईको आर्थिक व्यवस्था बिग्रिरहेको थियो भने यो वर्षबाट आर्थिक व्यवस्था समेटिएर जाने योग बनिरहेको छ सज्जनबिन कुम्भ राशि हुने जातकहरूको लागि हैन। त्यसै गरेर तपाईको चाहिँ नि प्रेममा अत्यन्तै चाहिँ नि केही उतार चढावको बावजुद सफलता देख्न सकिन्छ भने वैवाहिक जीवन अथवा तपाईको विवाहमा केही समस्या थियो भने त्यसलाई पनि ठिकै मान्न सकिन्छ। विशेष गरेर सालको मध्य समयबाट उता लागिसकेपछि वैवाहिक जीवनमा सफलताको योग बनिरहेको छ भने यदि तपाईँ बिहे गरिसक्नु भएको छ भने राहु र केतुको प्रभाव कुण्डलीको दोस्रो भावबाट सकिने र शनिले दोस्रो भावमा गोचर गर्ने भएको कारणले गर्दाखेरि तपाईँ नबोल्नु होला अथवा भनौँ तपाईले मुखमा तालचा लाएर बस्नु होला। सानो कुराले पनि झैझगडा भइहाल्छ, सानो झिल्को जङ्गलै जल्ने अथवा सानो कारणले गर्दाखेरि पनि तपाईँको सम्बन्ध बिग्रिने योग बनिरहेको कारणले गर्दा नबोल्ने, एकदम सावधानी अपनाउने, पार्टनरसँग निहुन खोज्ने, झगडा नगर्ने र चाहिँ नि चुप लागेर बस्नाले नै तपाईँको सम्बन्ध राम्रो भएर जानेछ। गृहस्थ जीवनमा सुखको योग तपाईँले भोग्न पाउनुहुनेछ। भौतिक सुखको कुरा गर्ने हो भनेदेखि यो वर्ष मध्यम मात्रै मान्न सकिन्छ तपाईँको लागि।
केही उतार चढावका बावजुद केही साधारण प्रगति, भौतिक सुख जस्तै सवारी साधन, घर घडेरी, जग्गा जमिन इत्यादिमा योग बनिरहेको छ भने वैदेशिक यात्रा इत्यादिका कुराहरूमा पनि तपाईले राम्रै सफलता हासिल गर्न सक्ने योग बनिरहेको छ। अब के उपाय गर्दा राम्रो हुनेछ भनेर तपाईहरुलाई जिज्ञासा छ भने यी उपायहरू गर्नुहोला। र म फेरि पनि भन्दैछु, मैले बताएको उपाय गर्नुहोस्, पक्का पनि राम्रो हुनेछ। मैले दिएको ज्ञान लिँदै हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब नगरिकन यो ज्ञान लिनुभयो भने तपाईले यो उपाय गरे पनि खासै फलित हुँदैन, किनभने दक्षिणा बिनाको कार्य कहिले पनि सफल हुँदैन है। उपाय सुन्नुहोस्, कमसेकम तपाईले बिना चप्पल नाङ्गो पाउ 2 महिनासम्म चाहिँ प्रत्येक दिन मन्दिर जानुहोस्, अथवा 2 महिना सक्नुहुन्न भने कमसेकम 43 दिनसम्म तपाईले मन्दिर जानु अत्यन्तै शुभ हुनेछ, कुनै पनि मन्दिर है त। त्यसै गरेर गलामा घाँटीमा अनिवार्य रूपमा चाँदी धारण गर्नुहोला, काग र कुकुरलाई भोजन गराइरहनुहोला। त्यसै गरेर हनुमान चालिसा वा शनि मृत्युञ्जयको नित्य पाठ गर्ने गर्नुभयो भने अत्यन्तै शुभ हुनेछ सज्जनवृन्द। कुम्भ राशि हुने जातकहरूको लागि यो थियो कुम्भ राशिको राशिफल। अब लागौँ अन्तिम अथवा 12औं राशि मीन राशितर्फ। हजुर सज्जनवृन्द, यदि तपाईँ मीन राशिको हुनुहुन्छ भने तपाईको लागि पनि राम्रै मान्न सकिन्छ। मध्यम फलदायी वर्ष रहनेछ 2082 साल मीन राशिको जातकको लागि। केही उतार चढावका बावजुद, केही सफलता वा केही सुखका बावजुद केही दुःख पनि तपाईले यो साल भोग्नु पर्नेछ। के विशेष गरेर राहु र केतुको गोचर प्रथम भावबाट हट्नाले स्वास्थ्यमा केही खराबी थियो भने क्रमिक सुधारको अवस्था देखिरहेको छ, अथवा पेट, गानुगोला, ग्यास्ट्रिक या भनौँ हड्डीसँग सम्बन्धित समस्याले चाहिँ केही हदसम्म तपाईलाई साधारण कष्ट भने पुर्याउनेछ। त्यो कारणले खानपान र स्वास्थ्यमा विशेष ध्यान दिनुपर्नेछ। शनिको गोचर प्रथम भावमा देखिन्छ, जसले स्वास्थ्यमा घरिघरि उतार चढाव अथवा आफ्नो पार्टनरको स्वास्थ्यमा केही उतार चढावको अवस्था पनि दिइरहन्छ भने साधारणतया पार्टनरको स्वास्थ्य वा पार्टनरसँगको सम्बन्धलाई पनि केही अप्ठ्यारो स्थितिमा पुर्याइदिने योग बनिरहेको छ। अब बुधले चाहिँ तपाईको बुधले घरिघरि सपोर्ट गरिरहने भएको कारणले गर्दा अथवा अधिकांश समय बुधले तपाईलाई सपोर्ट गरिरहेको कारणले गर्दा शिक्षामा राम्रै सफलताको योग मान्न सकिन्छ मीन राशि हुने जातकहरूको लागि। बृहस्पतिको गोचर, त्यसै पनि तपाईको राशि स्वामी बृहस्पतिको गोचर चतुर्थ भावमा हुनेछ, जसले चौथो घर, आठौं घर र दशौं घरलाई चाहिँ त्यसै पनि प्रभावित पार्ने नै भयो। फलस्वरूप तपाईको विद्यार्थी वर्गमा खुसी छाउनेछ। तपाईको केही चाहिँ नि जोइन्ट पेन या हड्डीसँग सम्बन्धित समस्याहरू थियो भने बिस्तारै बिस्तारै तपाईको चाहिँ नि चौथो पाँचौं महिनालाई भदौ महिना लागिसकेपछि त्यहाँबाट उता सुधारको अवस्था देखिनेछ। र शिक्षाको कुरामा तपाईको चाहिँ नि केही रुकावट थियो, केही बाधा अडचन थियो भने केही हदसम्म उतार चढावका बावजुद तपाईले शिक्षामा पनि राम्रै सफलता हासिल गर्न सक्ने योग बनिरहेको छ। समग्रमा शिक्षा क्षेत्र मध्यम रहेको छ मीन राशि हुने जातकहरूको लागि। अब व्यवसायको कुरा गर्नु पर्दाखेरि दशम भावका स्वामी बृहस्पतिको गोचर यो वर्ष साधारणतया उचित देखिएको छैन तपाईको लागि, तर बुधले जोगाएर राख्ने कोसिस भने पक्कै पनि गर्ने नै छ हैन, किन बुध तपाईको अनुकूल नै छन् यो वर्ष। त्यो कारणले गर्दाखेरि जोगिएर काम गर्ने, किनभने बृहस्पतिको गोचरले तपाईलाई व्यवसायको कुरामा अथवा व्यापारको व्यवसायको कुरामा केही घाटाको चाहिँ नि सामना गर्नुपर्ने अवस्था निर्माण गरिदिएको छ। त्यो कारणले लेनदेनको कुरामा, कारोबारको कुरामा सावधानी अपनाएर व्यापार व्यवसायमा अलिक ध्यान पुर्याएर मेहनत गर्नुभयो भने राम्रै सफलता बुधले प्रदान गर्नेछ। तपाईको चाहिँ नि छैठौँ घरका स्वामी ग्रह सूर्य सालभरमा लगभग 4-5 महिना मात्र तपाईको अनुकूल देखिएको छ, जसको कारणले गर्दा जागिरको क्षेत्रमा यदि तपाईँ जागिरे हुनुहुन्छ भने यसले त सूर्यले त राम्रै गर्न खोज्नेछ, किनभने राज्य भावको मालिक हो अथवा राज्य हेर्ने गर्दछ सूर्यले। त्यो कारणले गर्दाखेरि सुरुवातमा केही असन्तुलन देखिन्छ तर सालको सुरुवातमा, तर मध्य सालबाट भने तपाईलाई जागिरको क्षेत्रमा पनि रोकिएका कामहरू सफल भएर जानेछन् वा तपाईको जागिरको क्षेत्रमा केही असफलता तपाईले भोगिरहनु भएको थियो भने ती असफलता पनि सफलतामा परिणत भएर जाने योग बनिरहेको छ समादरणीय भक्त सज्जन मीन राशिको जातकहरूलाई। अब आर्थिक क्षेत्रलाई हामीले राम्रोसँगले निहाल्नु पर्दाखेरि मङ्गलको प्रभाव त केही साथ दिने खालकै देखिन्छ आर्थिक क्षेत्रमा। विशेष गरेर फागुन अन्तिम महिना, यही अहिले जुन चल्दैछ फागुन महिना 81 को, यो फागुन अन्तिमबाटै लाभ भावका स्वामी लग्नमा गएर बसिदिए, जसको कारणले गर्दा केही आर्थिक क्षेत्रमा सफलता वा नयाँ आम्दानीका स्रोतहरू फेला पर्ने योग बनिरहेको हो। तर शनिको गोचर पनि लग्नमा हुने भएको कारणले गर्दाखेरि जोगिएर बस्नुपर्छ। साधारण पार्टनरसँगको सम्बन्ध, पार्टनरको स्वास्थ्यलाई पनि यसले असर गर्नेछ भनेदेखि तपाईको चाहिँ नि अलिकति केही गृहस्थको कुरामा केही साधारण चाहिँ नि अस्वस्थता देखिन्छ। आर्थिक क्षेत्रमा पनि केही रुकावट, केही बाधाका बावजुद तपाईले सफलता प्राप्ति गर्नुहुने योग बनिरहेको छ सज्जनवृन्द मीन राशिको जातकको लागि। अब प्रेमको कुरा गर्नु पर्दाखेरि प्रेममा बृहस्पतिको अवस्था, विशेष गरेर चन्द्रमाको अवस्था राम्रै मान्न सकिन्छ तपाईँको लागि हैन। त्यो कारणले गर्दाखेरि प्रेम भाव मध्यम छ। तपाईँको उतार चढावका बावजुद तपाईँले केही सुख या खुसी पनि महसुस गर्न पाउनुहुनेछ वा भनौँ समग्रमा मध्यम छ, खासै राम्रो पनि छैन, खासै नराम्रो पनि छैन प्रेमको क्षेत्रमा है प्रेमीहरूको लागि। र विवाहको कुरा गर्ने हो भनेदेखि यदि तपाईँको विवाह रोकिएर बसेको थियो भने यो वर्ष पनि उतार चढाव तपाईँले भोग्नुपर्छ वा त्यति सुखद वैवाहिक गृहस्थ तपाईँको रहँदैन अथवा तपाईँको विवाह भइरहेको थिएन भने यो वर्ष पनि केही खुम्ची नै पर्ने अवस्था आउन सक्छ वा भनौँ खासै राम्रो छैन, मध्यम मात्रै छ है त। त्यसै गरेर भौतिक सुख सुविधाको कुरामा चाहिँ तपाईँको के भने सालको सुरुवाती आधा समय राम्रो छ। जस्तै आधा समय भनेको तपाईँको चाहिँ नि असोज महिनासम्म हैन, असोज महिनासम्म तपाईँले केही भौतिक सुख सुविधा, सवारी साधन, घर घडेरी, जग्गा जमिन जोड्न सक्नुहोला। त्यहाँबाट उता भने केही हदसम्म नाशको योग बनिरहेको छ। उस्तै परे जोडिएको जग्गा जमिन बेच्नुपर्ने पनि अवस्था आउने योग बनिरहेको छ मीन राशि हुने जातकहरूको लागि। अब उपाय के छ त मीन राशिहरूको लागि? म फेरि पनि भन्दैछु, तपाईँले आफ्नो यो उपाय हेरिसकेपछि, समाधान हेरिसकेपछि अथवा हेर्नुभन्दा पहिला हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने मैले दिएको उपाय तपाईँको जीवनमा सकारात्मक प्रभाव र सफलताको सिँढी बनेर आउनेछ यो उपाय गर्नुभयो भने। र कुनै पनि ज्ञान गुरुबाट फ्रीमा लिनु हुँदैन, दक्षिणा स्वरूप तपाईँले सब्सक्राइब अनिवार्य गरिदिनु होला है त। गणेशजीलाई अनिवार्य रूपमा नरिवल चढाइरहनु हैन, र विशेष गरेर चाहिँ नि जलमा, पानीमा तपाईँले कमसेकम जटावाला नरिवल बगाइदिइरहनु 2-3 महिना, 2-3 महिनामा एक एक पटक। माछा मासुबाट टाढै बसिदिनुहोस्, जाँड रक्सी माछा मासुबाट यो वर्ष तपाईँ धेरै टाढा बसिदिनुहोस्, 10 कोस पर बसिदिनुहोस्। विशेष गरेर कन्या कुमारीहरूको पूजापाठ गरिदिनुहोस्। भवानी दुर्गा र माता लक्ष्मीको अनिवार्य रूपमा उपासना, पूजा र पाठ गरिदिनुहोस्। सप्तशती चण्डी वा सिद्ध कुञ्जिका स्तोत्रको पाठ र चाहिँ नि माता लक्ष्मीको तपाईँले चाहिँ नि श्री सूक्तको पाठ अनिवार्य रूपमा शुक्रबारको दिन गरिदिनुहोस्। बिहिबार अनिवार्य रूपमा भगवान विष्णुको मन्दिर दर्शन गर्न गइदिनुहोस् र पहेँलो चिज अनिवार्य रूपमा भगवान विष्णुलाई चढाइदिनुहोस् सज्जनवृन्द। यति गरिदिनु भयो भने तपाईँको जीवन हाँसी खुसी, आनन्द, सुख र शान्तिका साथमा बित्ने नै छ। सज्जनवृन्द, राशिफलले जे भने तापनि, जसो भने तापनि सत्कर्म गर्न नछोड्नुहोस्। आफ्नो कर्ममा अडिग भएर आफूप्रति र आफ्नो कर्मप्रति विश्वास राखेर अगाडि बढ्नुहोस्। जीवनमा राम्रो सफलता तपाईँले भोग्न पाउनुहुनेछ, देख्न पाउनुहुनेछ। राशिफलले राम्रो भन्यो भनेर मक्ख परेर कामै गर्न नछोड्नुहोला, नराम्रो भन्यो भनेर आत्तिएर चिन्ता लिएर नबस्नुहोला। फेरि पनि भन्दैछु, कर्म सही गर्न नछोड्नुहोला है। र सज्जनवृन्द, मैले केही दिनदेखि यता तपाईँहरूलाई 12वटा राशिको राशिफलको विषयमा जानकारी दिँदै आएँ, ज्ञान प्रदान गर्दै आएँ। तपाईँहरूले पनि राम्रो साथ र सपोर्ट मलाई प्रदान गरिरहनु भएको छ। यो माया, यो साथ र यो सपोर्टप्रति म नतमस्तक छु, आभारी छु। र आगामी भिडियो तपाईँहरूलाई योभन्दा पनि अत्यन्तै जानकारीमूलक र म प्रत्येक महिनाको पनि राशिहरूको विषयमा भिडियोहरू लिएर प्रस्तुत हुनेछु। तपाईँहरूको केही जिज्ञासा छ भने कृपया कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र यदि हामीलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने कृपया डिस्क्रिप्सनमा मोबाइल नम्बर छ, डिस्क्रिप्सनमा रहेको मोबाइल नम्बरमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ, कल गर्न सक्नुहुनेछ र हामीलाई कुण्डली देखाउन सक्नुहुनेछ। सज्जनवृन्द, चाहिँ नि तपाईँहरूको 2082 साल अत्यन्तै सुखद रहोस्, राम्रो रहोस्। यदि जीवनमा केही नकारात्मकता थियो भने त्यो समाप्त भएर सकारात्मकताले जीवनभित्र प्रवेश गरोस् र लाग्ने लागेको नव वर्ष 2082 सालको सम्पूर्ण देश विदेशमा रहनुहुने मेरा प्यारा भक्त सज्जन, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अग्रिम शुभकामनाका साथसाथमा आगामी भिडियोको साथमा उपस्थित हुने बाचाका साथ म गुरु पुष्कर खतिवडा तपाईँहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। हजुरहरूको जीवन, हजुरहरूको दिन सुखद रहोस्। नमस्कार, राधे राधे।